दर्शकवृन्द, बिजनेस प्लस टेलिभिजनको प्रस्तुति आर्थिक समयमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्छ प्रत्यक्ष सम्पर्कमा यही कृषिलाई कसरी अगाडि बढाउन सकिन्छ, के कस्ता योजना ल्याउन सकिन्छ भन्ने किसिमका हामी कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ गोल्याड ग्रुपका अध्यक्ष पवन कुमार गोल्याड। अध्यक्षज्यू, यहाँलाई स्वागत छ। जुन किसिमले अहिले यो कृषिको लागि छुट्याइएको विनियोजन भएको बजेट छ, त्यसलाई कसरी परिचालन गर्न सकिन्छ, कसरी कृषि प्रधान मुलुकको परिचय दिन सकिन्छ नेपाललाई, के भन्नुहुन्छ यसबारेमा?
यसो छ, यो चाहिँ बजेटमा चाहिँ विनियोजन भएको जुन रकमहरू छ त्यो चाहिँ तिनै तहको सरकारले खर्च गर्नुपर्ने भन्ने कुरा त्यहाँ प्रष्ट देखिन्छ। त्यसबाट स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकार तिनैवटा सरकारले खर्च गर्नुपर्ने देखिन्छ र योजनाहरू पनि विभिन्न योजनाहरूमा समन्वय एकअर्को सरकारसँग समन्वय भएन भने त्यो योजनाहरू न त टाइममा आउँछन् न त्यो चाहिँ पूरक हुन्छन् र पूर्ण हुन्छन् जस्तो मलाई लाग्छ। त्यसैको लागि मेरो भनाइ यो छ कि यो तिनैवटा सरकारको बिचमा समन्वय गर्नको लागि एउटा प्रधानमन्त्रीज्यूको लेभलबाट अथवा उप प्रधानमन्त्रीज्यूको लेभलबाट यसको चाहिँ एउटा संरचना हुनुपर्छ, जसमा चाहिँ प्रधानमन्त्रीज्यूको अध्यक्षतामा एउटा आयोगको गठन हुनुपर्छ, प्रधानमन्त्रीज्यू अथवा उप प्रधानमन्त्रीज्यूको आयोग गठन हुनुपर्छ। त्यसमा निर्धारित मन्त्रीज्यूहरू र चिफ मिनिस्टरहरू, मुख्यमन्त्रीज्यूहरू त्यसमा चाहिँ सदस्यको हिसाबमा हुनुपर्छ र परेको खण्डमा चाहिँ जुन स्थानीयतामा चाहिँ काम हुने हो त्यहाँको चाहिँ मेयर साहबहरू या भिडिसीको अध्यक्षज्यूहरू पनि त्यसमा सामेल हुनुपर्छ। त्यो एउटा त्यो बोर्डको काम चाहिँ त्यो कार्यान्वयन भएको नभएको र चाहिँ डिजाइनहरू बनाउनेदेखि लिएर त्यो चाहिँ कामहरू राम्रो भइरहेको छ र त्यसको चाहिँ अनुगमन गर्ने काम चाहिँ खास हुनुपर्छ। यो भयो भने चाँडै र एफेक्टिभ रूपमा चाहिँ यो बजेटलाई चाहिँ गर्न सकिन्छ। किनभने खास गरिकन यो बजेटमा आएको एउटा भूमि ब्याङ्कको कुरा छ भने अर्कोतिर तपाईँको संरचनाहरू बनाउनु पर्ने छ, भण्डारणदेखि लिएर तपाईँको यो कृषि प्रशोधन केन्द्रहरूको कुरा छ। यो सबैलाई जोडेर जब एकचोटिको लागि हामीले यो पुरै यो संरचना बनाउनु पर्ने छ, यो चाहिँ तिनै तहको सरकारले मिलेर बनाउनु पर्ने भएको हुनाले यो समन्वय धेरै आवश्यक छ।
हजुर, अहिले यो अध्यक्षज्यू देखिने गरेको छ नेपालको भूबनोट अनुसार पनि हाम्रो जुन स्थानीय तहमा सरकार गइसकेको छ, स्थानीय तहले आफ्नो किसिमले पनि कृषि क्षेत्रलाई परिचालन गर्न खोजेको पनि देखिन्छ। यसबाट चाहिँ कस्तो सकारात्मक असर पर्छ कि नकारात्मक के हुन्छ जस्तो लाग्छ यसमा चाहिँ?
सकारात्मक असर पर्छ, तर हामी धेरै वर्षदेखि कृषिको कुरा गर्दै आइराखेका छौँ। म केटाकेटी भएर आज ठुलो हुँदासम्म, म केटाकेटी हुँदाखेरि हामी सबै कुरा एक्सपोर्ट गर्थ्यौँ। हेर्नुहोस्, जुट, चामल, दाल आदि इत्यादिहरू हामी सबै कुरा एक्सपोर्ट गर्थ्यौँ। आजको मितिमा हामीले 2 खर्ब रुपियाँको चाहिँ इम्पोर्ट गरिराखेका छौँ। त यो चाहिँ यत्रो पैसा लगानी भएर पनि त्यसको प्रतिफल आइराखेको छैन। जबसम्म हामीले चाहिँ उत्पादन अहिले यो लकडाउनकै कुरा गर्ने हो भने 3-4 खर्बको चाहिँ हाम्रो नेपाली उत्पादनको तरकारीहरू चाहिँ खेर गएको छ भने हामीले राजस्थान र तपाईँको बेङ्गलोर जस्तो ठाउँबाट चाहिँ आयात गरेको छौँ भने त्यसबाट के देखियो भने हाम्रो किसानहरूको लेभलबाट, साना किसानको लेभलबाट बजारलाई जोड्ने चाहिँ संरचना नै छैन हामीसँग। त्यो संरचना बनाउनको लागि बजेट त अब बजेटमा त आयो, तर त्यो जबसम्म त्यो बन्दैन, त्यो एउटा स्थानीय तहले मात्रै गरेर हुँदैन, त्यो कनिका जस्तो छरेर चाहिँ काम छैन। हेर्नुहोस्, यो संरचना बनाउनु पर्ने आवश्यक छ। किसानको चाहिँ क्यास पैसा दिएर 5,000 10,000 रुपियाँ दिएर केही पनि हुनेवाला छैन। बरु समग्र रूपमा त्यो पैसालाई चाहिँ हामीले संरचना बनायौँ। जस्तै अघि मैले भने यो तपाईँको भण्डारण छ, कोल्ड स्टोरेज भयो, ड्राई स्टोरेज भयो, त्यस्तै तपाईँको कृषि प्रशोधन केन्द्रहरू छन्, बजारमा जोड्नको लागि चाहिँ ढुवानीको व्यवस्थाहरू छ। यस्तो कुराहरू सबभन्दा बढी आवश्यक छ। यसमा एकचोटि मात्रै पैसा लाग्ने हो, हरेक वर्ष यसमा पैसा लगाउनु आवश्यक छैन। तर जबसम्म हामीले यसलाई बजारीकरण गर्दैनौँ र बजारसम्म जोड्दैनौँ तबसम्म यस्तै भइरहन्छ। हाम्रो उत्पादन बढेर जान्छ तर त्यो बजारमा पुग्दैन, किसानले मोल पाउँदैन, आखिरमा त्यसले झन् बढी विकृति आउँछ, झन् बढी समस्या आउँछ।
अध्यक्षज्यू, हरेक वर्ष कृषि क्षेत्रको लागि भनेर बजेट विनियोजन हुन्छ, कार्यक्रम पनि आउँछन्, तर यथावत रूपमा भने त्यो कार्यक्रमहरू जुन किसिमले कार्यहरू सम्पादन पनि भइराखेको हुँदैन। यसले गर्दा कृषि प्रधान मुलुक भए पनि आयातमा नै भर पर्नु परेको छ। के छ अबको यो बजेटलाई चाहिँ कसरी लैजानुपर्छ, कस्ता योजना आवश्यक पर्छ जसले गर्दा कृषि प्रधान मुलुक साँच्चै नेपाल कृषि प्रधान मुलुक भनेर चिनिन्छ?
हेर्नुहोस्, मैले अघि भनेको कुरामा नै जोड्छु। सबभन्दा पहिले आवश्यक के छ भने हामी स्थानीय तहबाट नै हामीसँग चाहिँ कति कति भूमि कुन स्थानीय तहमा छ र त्यसको चाहिँ कुन किसानले कति जग्गा को ओनर छ र त्यसको परिवारमा कति मान्छे छन् र उनीहरू चाहिँ आश्रित केमा छन्, यो जग्गामै आश्रित छन्, किसान को पेसामा नै आश्रित छन् कि अरू पनि कुनै इन्कम सोर्स छ भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो। त्यो थाहा हुने बित्तिकै त्यसपछि चाहिँ हामीले त्यो कुन उत्पादनको लागि त्यो जग्गा उपयुक्त छ भन्ने कुरा पनि सजिलैसँग आजको मितिमा चाहिँ हामीले पत्ता लगाउन सक्छौँ। त्यति भएको खण्डमा चाहिँ किसानलाई के चाहियो त? अब बिउको व्यवस्था चाहियो या मलको व्यवस्था चाहियो या सिँचाइको व्यवस्था चाहियो या चाहिँ कृषि यन्त्रहरू चाहियो, जस्तै ट्र्याक्टर भयो, थ्रेसर, ड्रायरहरू, यस्तो व्यवस्था चाहियो भने त्यसलाई चाहिँ सहुलियतपूर्ण दरमा चाहिँ भाडामा चाहिँ यो कृषि यन्त्रहरू उपलब्ध गराउनु पर्यो र सहुलियत एकदमै सस्तोमा चाहिँ मल र बिउको व्यवस्था हुनु पर्यो र सँगसँगै सिँचाइको व्यवस्था हुनु पर्यो। यो चाहिँ यहाँबाट सुरुवात हुन्छ। यसले चाहिँ हामीलाई फाइदा के हुन्छ भने जब हामीसँग यो पुरै अधिराज्यभरिको यस्तो डाटा आउँछ भने हामीले यो पनि थाहा पाउँछौँ कि अब आउने 3 महिनामा, अब आउने 6 महिनामा हामीसँग के के उत्पादन हुन्छ, कुन कुरा हामीसँग कम भइरहेको छ त्यसको उत्पादन बढाउनु पर्यो, जुन हामीसँग उत्पादन बढी भइरहेको छ त्यसको उत्पादनलाई कन्ट्रोल गरेर अथवा कृषि प्रशोधन उद्योगसँग जोड्नुपर्ने हुन्छ। त यहाँबाट सुरुवात गरेर र त्यसलाई चाहिँ बजारसम्म पुर्याउनको लागि ढुवानी, भण्डारण र कृषि प्रशोधन केन्द्र, यति काम हामीले गर्न सक्यौँ भने यसमा धेरै कुराहरू बजेटले छुट्याएको छ, रकमहरू छुट्याएको छ, अब त्यसको कार्यान्वयन गर्नुपर्ने आवश्यक छ। त्यसैको लागि यो संरचना जबसम्म बन्दैन, हाई लेभल संरचना बन्दैन प्रधानमन्त्रीज्यूले को अध्यक्षतामा अथवा उप प्रधानमन्त्रीज्यूको अध्यक्षतामा होइन भने यो चाहिँ कहिले पनि कार्यान्वयन हुन चाहिँ असम्भव त म भन्दिनँ, तर यति सजिलो चाहिँ हुँदैन। यो धागो उद्योगमा चाहिँ 3 अर्बको लगानी गर्ने, अरू त कृषिमा चाहिँ हामी आफैले लगानी गर्ने होइन, यो चाहिँ यो साना किसानदेखि लिएर यो फर्केका रिटर्न माइग्रेन्टहरूलाई टार्गेट गरेर हामी यो सबै उद्योगहरू खोल्न लगाउने हो। त्यसमा चाहिँ हाम्रो गोल्यान समूहको लगानी चाहिँ हुँदैन, तर हामीले त्यसको मालहरू बनेको सामानहरू किन्ने चाहिँ हामी किन्छौँ।
हजुर अध्यक्षज्यू, विगतका वर्षमा पनि अब नेपालमा पनि गार्मेन्ट उद्योग चाहिँ रहेका थिए, तिनीहरूलाई अहिले बिस्तारै खस्किँदै गयो, त्यो समस्यामा पनि परेका छन्। के छ नेपालमा नयाँ उद्योगलाई कसरी स्थापना गर्नुपर्छ, कस्तो योजना आवश्यक रहन्छ जसले गर्दा विगतका वर्षमा जुन किसिमले धराशायी बन्दै गएका उद्योगहरूबाट कसरी पाठ सिकेर अगाडि बढ्नुपर्छ, के भन्नुहुन्छ यस विषयमा?
यसमा विगतका यो जुन गार्मेन्ट उद्योगहरू चाहिँ एक्सपोर्ट गर्नको लागि, निर्यात गर्नको लागि खुलेका उद्योगहरू हुन्, त्यहाँ चाहिँ एक किसिमको समस्या देखिएको छ। तर अहिले चाहिँ मैले आयात प्रतिस्थापनको मात्रै कुरा गर्दैछु। त्यसको लागि आवश्यकता जुन अहिले यो चाहिँ तपाईँको स्मग्लिङ भएर आउने र रङ डिक्लेरेसन र अन्डर इन्भोइसिङमा आउने सामानलाई मन्त्रीज्यूले अहिले अर्थमन्त्रीज्यूले बजेट भाषणमा हामी चाहिँ यो चाहिँ सशस्त्र प्रहरीको हिटहरू लगाएर चाहिँ बोर्डरहरूलाई स्ट्रेन्थन गर्छौँ भनेर भन्नु पनि भएको छ। र खास गरिकन अर्को कुरा चाहिँ तपाईँको यो निजामती कर्मचारी, सेना, सशस्त्र प्रहरी र प्रहरीमा चाहिँ अनिवार्य रूपमा चाहिँ नेपाली उत्पादनलाई चाहिँ हामीले प्रयोग गर्छौँ भन्नुभएको छ। यति दुईवटा कुरा मात्रै गर्दाखेरि यो उद्योगहरू फस्ट्याउन सक्छन्, साना साना उद्योगहरू हुन्छन् त्यो चाहिँ फस्ट्याउन सक्छन् र हामी चाहिँ ठुलो यसलाई चाहिँ धागो देखि कपडा बनाएर, धागोबाट कपडा बनाएर, कपडाबाट गार्मेन्ट बनाएर चाहिँ हामी चाहिँ गर्ने बित्तिकै हामी चाहिँ अरू देशहरूबाट सस्तो रूपमा चाहिँ नेपालमा उत्पादन गरेर दिगो रूपमा चाहिँ हामीले यसलाई सफल पार्न सक्छौँ।
अध्यक्षज्यू, जुन किसिमले रोजगारी दिने पनि कुरा गर्नुभयो, रोजगारी दिँदा श्रमिकको माध्यमबाट दिन सकिन्छ कि उनीहरूले सिप, जुन किसिमले सिप लिएर आएका हुन्छन् बाहिरबाट आउनेको कुरा गर्दैछु म, सिपको आधारमा दिने कस्तो छ? उनीहरू भोलि गएर उद्योगी बन्न चाहेमा उद्योगीको वातावरण दिन सकिन्छ, कसरी चाहिँ रोजगारी क्षेत्रमा काम गर्न लगाउन सकिन्छ त?
एकदमै राम्रो प्रश्न गर्नुभयो। मैले भनेको कुरामा नै यसको जवाब लुकेको छ। मैले सुरुमा नै भन्दाखेरि हामी हाम्रा यो भाइ र बहिनीहरू फर्केर आउनेलाई हामीले फेरि श्रमिकै बनाउने होइन। उहाँहरूले एक किसिमको सिप सिकेर आउनु भएको छ, एक किसिमको कडा मेहनत गर्ने, पैसाको मोल र चाहिँ तपाईँको डिसिप्लिनमा बस्न चाहिँ सिकेर आउनु भएको छ भने अब उहाँहरूलाई अबको दिनमा उहाँहरूलाई चाहिँ रोजगारमा लगाउनुपर्छ र उहाँहरूलाई चाहिँ सानो उद्योगी अथवा सानो व्यवसायी बनाउनुपर्छ। त्यस्तै यो कृषिमा हुनसक्छ र अरू पनि क्षेत्रहरूमा हुनसक्छ। त्यसमा चाहिँ सहुलियत कर्जा त्यसैलाई हामीले जोडेर चाहिँ यो फेरि उहाँहरूलाई नै त्यतातिर चाहिँ मजदुरै बनाउने या कामदारै बनाउनेतिर लानु हुँदैन, यो चाहिँ इन्टरप्रेनरै बनाउनुपर्छ भन्नेमा नै जोड गर्नुपर्छ।
अध्यक्षज्यू, अहिले जुन किसिमले कोभिडले गर्दा आफ्नो रोजगारी गुमाएका श्रमिकहरू रहेका छन्, कर्मचारीहरू रहेका छन्, विभिन्न क्षेत्रमा कार्यरत रहेका, तिनीहरूलाई यसरी यस समस्यामा परेकाहरूलाई आधारभूत आवश्यकता पुरा गर्न तत्काल कस्तो व्यवस्था रहन्छ? अहिले आंशिक रूपमा उद्योग धन्दा तथा व्यवसायहरू सञ्चालन पनि रहेका छन्, कसरी लैजान सकिन्छ?
अब हेर्नुहोस्, यसो छ, यसमा के छ भने उद्योग धन्दाहरू सञ्चालनमा रहेका छन् र यसमा चाहिँ श्रम मन्त्रालयले अलिकति प्रोएक्टिभली तुरुन्तै यसको चाहिँ कार्यान्वयन गर्ने प्रोसेसहरू अगाडि बढाएको खण्डमा मैले 3 देखि 6 महिनाभित्रमा यो चाहिँ गर्न सकिन्छ जस्तो मलाई लाग्छ। नभइकन त्यो हुनै सक्दैन। हेर्नुहोस्, कोही मान्छेलाई जबरजस्ती तपाईँले काम लगाउने भनेको त्यो कहिले पनि सफल हुँदैन। तर के हो भने हामीले यो पनि एउटा अर्कोतिर कुरा यो बुझ्नु पर्यो, हामी विदेशमा गएर जे पनि काम गर्न तयार हुन्छौँ भने हामी चाहिँ नेपालमा केस काट्ने काम किन गर्न सक्दैनौँ? जब 50,000 भारतीय नागरिक यहाँ नेपालमा आएर केस काट्ने काम गरिराखेको छ भने हामी नेपालीले त्यो काम किन गर्न सक्दैनौँ? त्यस्तै अरू धेरै कुराहरू छन्। अहिले तरकारी यहाँ काठमाडौँमा चाहिँ साइकलमा बोकेर, ठेलामा बोकेर चाहिँ घर घरमा पुर्याउने मलाई लाग्छ केही नभए पनि 20,000देखि 25,000 त्यस्ता आफै स्वरोजगारमा भएका मान्छेहरू छन् होला जस्तो लाग्छ, त्योभन्दा बढी पनि छन् जस्तो पनि लाग्छ। त्यहाँ पनि यो हुनसक्छ र यस्तो धेरैवटा कामहरू पनि छन् जहाँ चाहिँ मैले देखेको चाहिँ यो डसना बनाउने, तपाईँको सिरक बनाउने, यस्तो यस्तो कामहरूमा पनि प्रायः म भारतीयहरूलाई नै हेर्छु यहाँ आएर काम गरिराखेका छन् भने हामी नेपालीहरूले पनि त्यस्तो काम गर्न लजाउनु हुँदैन र अहिलेको बेलामा आफै स्वरोजगार गर्ने हो, यसमा चाहिँ कसैको परनिर्भर हुने होइन। यस्तो यस्तो कुराहरू धेरै छन् जहाँ चाहिँ काम गराउन सकिन्छ। र यसको सँगसँगै जुन अघि मैले भने कृषि प्रशोधन उद्योगहरू र साना उद्योगहरू अरू पनि धेरै किसिमका छन्। हामी चाहिँ अहिले हरेक कुरा इम्पोर्ट गर्छौँ। एउटा कुचो त हामी बाहिरबाट इम्पोर्ट गरिराखेका छौँ भने त्यो इभन त्यो मपिङ गर्ने चाहिँ पनि हामी इम्पोर्ट गर्छौँ भने त्यो सबै यहाँ बनाउन सकिन्छ। त्यो कुनै ठुलो इन्डस्ट्री पनि होइन, यो सानो सानो 5 लाख, 2 लाख, 10 लाख रुपियाँमा हुने इन्डस्ट्रीहरू हो यिनीहरू। यस्तो इन्डस्ट्रीहरूको चाहिँ थालनी हुनुपर्छ। अब चाहिँ हामी चाहिँ यो ब्याङ्क तथा वित्तीय परिसंघको बाट चाहिँ हामीले अब गर्नुपर्ने काम र अब हामी सोचिराखेको र अब यो लकडाउन खुल्ने बित्तिकै हरेक प्रदेश सरकारसँग मिलेर र उद्योग वाणिज्य आपूर्ति मन्त्रालयसँग मिलेर प्रदेश प्रदेशमा चाहिँ हामीले एसएमई उद्योगहरूको लागि, साना उद्यमीहरूको लागि चाहिँ मेला लगाउने, त्यसमा यो सबै किसिमको मिसिनहरूको चाहिँ हामीले त्यसमा डिस्प्ले गर्ने जहाँबाट पनि हुन्छ भने, अनि त्यो मेसिनहरूलाई चाहिँ डिस्प्ले गर्ने र त्यहीँ यदि कसैले लगाउन खोज्छ भने त्यसको कर्जा पनि त्यहीँको त्यहीँ प्री अप्रुभल गरेर ब्याङ्कहरूले चाहिँ त्यसमा चाहिँ सहुलियतपूर्ण कर्जा दिने यो व्यवस्था हामी मिलाउन खोजिरहेका छौँ। यो मिलाएको खण्डमा मलाई लाग्छ यसले चाहिँ धेरै रोजगारी स्वरोजगारीहरू जन्माउँछन् जस्तो मलाई लाग्छ।
अध्यक्षज्यू, अहिले जुन किसिमले कोभिडले गर्दा ठप्प रहेका व्यवसायहरू आंशिक रूपमा भए पनि सञ्चालनमा आएका छन्, यसै गर्दा व्यावसायिक पक्षबाट हेर्दा निराश पनि भइरहेको अवस्था छ। यसमा व्यावसायिक वातावरण खलबलिन नदिनको लागि सरकारले के कस्ता राहतका कार्यक्रमहरू ल्याउनु पर्ने देख्नुहुन्छ?
हेर्नुहोस्, राहत भन्दा पनि अबको आवश्यकता के छ भने बजारलाई खोल्नुपर्ने आवश्यकता छ। यो कोरोनाको महामारी भनेको हेर्नुहोस् विश्वभरि छ, हामीले अरू देशहरूतिर पनि आफ्नो छिमेकी मुल्कहरूमा पनि हेर्नु पर्यो। एकातिर बङ्गलादेश हेर्छौँ भने त्यहाँ पुरै सञ्चालनमा आइसकेको छ, अर्कोतिर इन्डियामा हेर्छौँ भने इन्डियामा पनि अहिले पूर्ण सञ्चालनमा आएको छ, केसहरू हरेक दिन बढिराखेको छन् र पूर्ण सञ्चालनमा आइसकेको छ। अब नेपालको आवश्यकता पनि यसलाई चाहिँ लकडाउनलाई खोल्नुपर्छ, बजार खोल्नुपर्छ। बजार खुलेन भने, किनमेल भएन भने उद्योगहरू मात्रै सञ्चालन भएर हुँदैन, किनभने उद्योगको सामान बिकेन भने बनाएर राख्ने क्षमता चाहिँ उद्योगको छैन आजको मितिमा। यो 3 महिनाको लकडाउनले नै धेरै ठुलो मार परिसकेको छ। अब चाहिँ यसलाई नबढाउनको लागि, किनभने साना साना उद्यमीहरू, साना साना खास गरिकन पसल व्यवसाय चलाउनेहरूको माल चाहिँ बिग्रिने अवस्था आइसक्यो र उनीहरू नबेचेर चाहिँ घरको भाडा कहाँबाट दिने, के खाने, कसरी गर्ने, ब्याङ्कको ब्याज कसरी तिर्ने भन्ने जस्तो समस्या एकदमै ठुलो विकराल रूप लिँदैछ। र म बारम्बार भन्दै आइरहेको छु, अब चाहिँ रोगले होइन, यो सुसाइडको केसहरू पनि धेरै भइरहेको छ, आत्महत्याको पनि 100वटा भन्दा 14, 15, 16 जना जति कोरोनाबाट मऱ्यो भने 100वटा भन्दा बढी यही लकडाउनको पिरियडमा चाहिँ आत्महत्या गरेर मरेका छन् भने भोकले अझै कति मरेका छन् त्यसको डाटा अझै थाहा भएको छैन। तर भोकले धेरै ठुलो जनसङ्ख्यामा यो चाहिँ नमर्नको लागि र केही यस्तो आघात नपुग्नको लागि चाहिँ अब चाहिँ यो लकडाउनलाई चाहिँ कन्टिन्यू गरेर यसको चाहिँ अर्थ छैन। अर्कोतिर जो यो चाहिँ प्रिकसन लिनुपर्ने आफ्नो ठाउँमा छ र यो यसो हेर्दाखेरि कुनै पनि देशको हामीले हेर्दाखेरि यो चाहिँ यो मेरो पर्सनल भ्यू हो। हेर्नुहोस्, यो कोरोना भनेको एउटा चाहिँ यो जस्तै हामीलाई रुगा लाग्छ त्यस्तै हो, अलिकति डिफ्रेन्ट भएको हुनाले अहिले हामीलाई नयाँ भएको हुनाले हामी यसबाट धेरै नै डराइरहेका छौँ। होइन भने यति जुन जति हाम्रो बढी डर छ त्यस्तो चाहिँ हो जस्तो मलाई लाग्दैन। यसबाट भएको यदि हामीले विश्वभरिकै यदि हामीले डेथ हेर्छौँ र जति केसेस भयो, जति ठिक भएको छ र जति टेस्टिङ भएको छ त्यो हिसाबले हेऱ्यो भने त्यसमा चाहिँ यति आत्तिनुपर्ने आवश्यकता छ कि छैन यो पनि केलाएर हेर्नुपर्ने आवश्यक छ। तर जेसुकै होस्, हामी जस्तो देशमा अरू अरू कन्ट्रीको जे भए पनि हामी जस्तो देशमा चाहिँ अब चाहिँ बजार खुलेन भने, अब चाहिँ हाम्रो चाहिँ इकोनोमी चलायमान भएन भने हामी धेरै पछि पर्छौँ र धेरै नै ठुलो समस्यामा गइसकेका छौँ। अझ पनि नजानको लागि अहिले तुरुन्तै यसलाई चाहिँ चलायमान बनाउनुपर्छ।
हजुर, अहिले जुन किसिमले सरकारले जोर बिजोर प्रणाली लागू गरेर पनि सवारी साधन चलाउन दिने निर्णय गरेको छ, साथै आंशिक रूपमा उद्योग धन्दाहरू पनि व्यवसायहरू सञ्चालन गर्न भनेको छ, यसले अर्थतन्त्रमा चाहिँ यो आंशिक रूपमा उद्योग धन्दा सञ्चालन व्यवसाय सञ्चालन गर्दा अर्थतन्त्रमा कति मात्रामा टेवा पुर्याउला, कति मात्रामा अर्थतन्त्र चलायमान अवस्थामा जान सक्ला त?
यो हेर्नुहोस्, यो यति उति पर्सेन्टेज भन्न त अलि गाह्रो हुन्छ, यो हेर्नै पर्छ। यो किनभने नीति एउटा आउँछ अनि कार्यान्वयन अर्को हुन्छ, स्थानीय तहमा चाहिँ त्यसलाई रोकिराखेको हुन्छ। मान्छेहरू आफ्नो चाहिँ पासहरूको व्यवस्था कस्तो छ या के छ भन्ने कुरा हेर्नुपर्छ। जोड बिजोडले गर्दाखेरि जो मान्छेसँग जोड मात्रै छ भने उसले बिजोड कसरी गरोस्। मोटरसाइकलमा एकजना मात्रै बस्ने भनेको छ, अब परिवारमा दुईजना छ भने आफ्नो श्रीमतीलाई पनि मोटरसाइकलमा राख्न नमिल्ने हो कि भन्ने कुरा पनि अन्यल छ। यस्तो अन्यलहरू धेरै अन्यलहरू छन्। पसलहरू खोल्दाखेरि कसरी खोल्ने, त्यहाँ पनि अहिले अब यो बिस्तारै ठिक हुँदै जान्छ होला, त त्यो अहिले हेर्न बाँकी नै छ। त्यो अब बिस्तारै कस्तो आउँछ, आइतबारदेखि, अब आज त भर्खरै खुल्दैछ, आइतबारदेखि थाहा हुन्छ।
यसको राम्ररी केलाएर हेरेपछि अनि मात्रै यसको बारेमा केही विश्लेषण राम्ररी गर्न सकिन्छ र बोल्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर अध्यक्षज्यू, पक्कै पनि तपाईँले भने जस्तै जुन किसिमले अहिले यो लकडाउन भएदेखि नै परेको प्रभाव अर्थतन्त्रमा जुन किसिमको रहेको छ त्यसलाई कसरी गति दिन सकिन्छ, कसरी व्यवस्थित गर्नुपर्छ, हामीले हाम्रो अर्थतन्त्र चलायमान बनाउनको लागि कृषि उद्योग धन्दा लगायत अन्य पनि क्षेत्रहरू रहेका छन्, तिनीहरूलाई कसरी व्यवस्थित गर्दै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब यो उद्योगहरू त हेर्नुहोस् पुरै सञ्चालनमा आउनुपर्छ, तर मैले अघि पनि भने उद्योग मात्रै सञ्चालनमा आएर भएन, जबसम्म बजारमा बिक्री सुरु हुँदैन तबसम्म उद्योगहरू सञ्चालनमा आएर पनि बन्द गर्नुपर्ने स्थिति आउँछ। अब आज मैले आफ्नै धागो उद्योगको कुरा गरौँ, जहाँ 4300 कामदार भएको उद्योगको नै कुरा राखेँ भने पनि म के भन्न चाहन्छु भने यहाँलाई त्यहाँ हामीले 80% उत्पादन गर्न सुरु गरिसकेका थियौँ, तर बजार पुरै बन्द भएको, अरू उद्योगहरू बन्द भएको र बजार पुरै बन्द भएको हुनाले टेक्सटाइल उद्योग, होजरी उद्योगहरू नेपालमा पनि सञ्चालनमा आएको छैन। र अब जहाँसम्म एक्सपोर्टको कुरा छ त्यो पनि बिस्तारै अब बामा सर्दैछ, अब बिस्तारै आफ्नो ठाउँ लिँदैछ। मलाई लाग्छ अब 1-2 हप्ता अझै हामीले संयम पनि राख्नुपर्छ अर्कोतिर। तर सरकारको जहाँसम्म कुरा छ, अब सरकारले चाहिँ यसलाई चाहिँ चलायमान बनाउनको लागि अहिले चाहिँ खर्च पनि गर्नुपर्छ। सरकारले जसरी भए पनि खर्च बढाउनु पर्यो, यो विकास बजेटको खर्च बढाउनु पर्यो र यो चाहिँ इकोनोमीलाई चलायमान बनाउनको लागि बजारमा चाहिँ पैसाको फ्लो चाहिँ बढाउनुपर्छ, जसले गर्दाखेरि अलिकति सबै यो रोकिराखेको चाहिँ चक्र चाहिँ सुरु हुनको लागि एकचोटि चाहिँ पैसा बजारमा चाहिँ फ्लो बढ्नुपर्छ।
हवस् त अध्यक्षज्यू, यहाँको समय र संवादको लागि धन्यवाद।
धन्यवाद, नमस्कार।